हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ अनि सेवा र सबैजनालाई। र आज चाहिँ दिन चिसो भएको कारणले हावा लगातार चलिरहेको छ नि त। सो नानीहरूले चाहिँ चिकन सिरुवा खान्छु भनेर चाहिँ उहाँहरूले इच्छा राख्नुभयो। सो चिकन सिरुवा खानको निम्ति पाडे कुखुरा हुनु पर्यो र अहिले चाहिँ हामीसँग चाहिँ पाडे कुखुराहरू चाहिँ तिनवटा छ, तिनवटाले नै बच्चा काटेको हुनाले गर्दा सो एउटा चाहिँ छ कडकनाथ, त्यो कडकनाथको नै आज सिरुवा बनाउने हाम्रो प्लान भएको छ। अनि कडकनाथ चाहिँ मैले चारवटा पालेकोमा तिनवटा चाहिँ हामीले बेचिसक्यौँ र एउटा चाहिँ घरमै खाने। अनि यो पालेको चाहिँ लगभग 4 साल जस्तो भयो है। अनि एकदमै कालो हुन्छ नि त यो कुखुरा चाहिँ, अन्त भनेको सुनेको कि यसको मासु पनि कालो हुन्छ भनेर। अनि हेरौँ आज कस्तो हुन्छ यो है। सो फर्स्ट टाइम हामीले ट्राई गरिरहेको छ अथवा खाइरहेको छ, नानीहरूले खान्छ या खाँदैन बनाइसकेपछि थाहा हुनेछ। तपाईँहरू सबैजनाले यो भिडियो चाहिँ अन्तसम्म हेरिदिनुहोस्। हुनसक्छ मैले बनाएको चिकन सिरुवा एकदमै सिम्पल हुनेछ र हुनसक्छ तपाईँहरूले पनि त्यही तरिकाले बनाउनुहुन्छ या अर्को अन्य नयाँ तरिकाले बनाउनुहुन्छ भने मलाई पनि तपाईँहरूले प्रतिक्रिया गरेर सुझाव राख्न सक्नुहुनेछ। भिडियो चाहिँ अन्तसम्म हेरिदिनु होला।
फोटो।
हेलो एभ्रिवान, आज चाहिँ अलिकति सुप खानु मन लाग्यो, चिकनको सिरुवा। अनि कुखुरा चाहिँ पाडे कुखुराहरूमा चाहिँ एउटै मात्रै थियो यो कडकनाथ भन्ने, तर यसलाई काटिसकेर यसको मासु कलर देखेर त घिनघिन पनि लाग्दैछ, बिचमा काटेको छु जस्तो पनि लाग्दैछ। हामी चाहिँ विश्वास गरेको थिएन नि त यसको मासु यस्तो कलरको हुन्छ भनेर। यहाँ हेर्नुहोस् है, यस्तो हुँदो रहेछ यो हो। भरे पाक्दा पनि यस्तो भयो भने त अब नानीहरूले चाहिँ खाला है। केही छैन, अब काटी त हाल्यौँ, सुप चाहिँ बनाउँ है। यो स्किन चाहिँ फ्याँकिदिँदा हुन्छ ल है, स्किन आउट गरिदिने, भित्र त कालो हुँदैन होला नि त।
होइन, पहिले हेरौँ न त्यसको कि काटा कि।
यसको भित्र सेतो छ भने चाहिँ यो स्किन चाहिँ आउट गरिदिन्छु हामी। कस्तो लाग्यो यहाँ हेर्नु त, निरमा डुबाएको जस्तो चाहिँ यस्तो थियो मेरो दामी कुखुरा हो नि। 4-5 साल भएको थियो नि त, अनि त्यसले घर छोड्नु थालेको थियो कि त्यो भएर चाहिँ काटेको। तर अब तपाईँहरूलाई पनि यसरी मासु काटेर खानुहोस् भनेर यो भिडियो बनाएको त होइन, कहिलेकाहीँ है घरको कुखुरा खाने इच्छा हुन्छ नि त। अब यसलाई चाहिँ मजाले आगोमा हल्का डढाउनुपर्छ। यसको स्किन आउट गरिदिउँ हामी ल। स्किन फ्याँकेर भित्र सफा छ भने चाहिँ खानु। हेर्नुहोस् ल साथीभाइहरू, अब हामी यसलाई चिरफार गर्न लागिरहेको छ र चिरफार गर्ने चाहिँ मलाई आइडिया छैन र प्रणुले मेरो मिसेसले गर्नुहुन्छ। यो कुखुरा चाहिँ हेर्दा न मलाई दिग्निक चाहिँ लागिरहेको छ। सो अहिले चाहिँ काटकुट पारेर मैले रेडी गरेको छु कडकनाथको सिरुवा बनाउने। अनि यसको मासु पनि कालो नै हुँदैछ भित्रमा, हेर्नुहोस् मैले स्किन डल्लै फ्याँकिदिएँ हो, भित्र चाहिँ कालो हुँदैन होला भनेर। सो कालो नै हुँदो रहेछ, अलिकति दिग्निक चाहिँ लागिरहेको छ। विशेष गरेर नानीहरूले अब खान्छ कि खाँदैन, उनीहरूलाई देखाउनु चाहिँ भएन। सो साथीहरू, मैले इन्ग्रिडियन्ट्समा मसला त एज युजल जुन तपाईँले सिरुवामा हाल्नुहुन्छ यसमा जिन्जर हुनैपर्छ, लसुन, केही मात्रामा टमाटर, प्याज, यो मिक्स मसला, अनि मेथी भुटेर पाउडर बनाएर लाउनुहुन्छ भने पनि हुन्छ। अनि यो पाँचफोरनले पनि राम्रो हुन्छ। यति हो। ओके साथीहरू, यहाँ हेर्नुहोस् मसला पनि रेडी भयो। अब चाहिँ म पकाउने छु है। ओके साथीहरू, अहिले भने सबै कुरो मेरो तयार भइसकेको छ, अब पकाउनु मात्र बाँकी छ। सो मसलाहरू पनि मैले सबै कुरो पिसेर यहाँ राखिसकेको छु। अनि अरू बेला चाहिँ म कडाइमा पकाउने गर्छु, तर यो चाहिँ लगभग 4 वर्ष जस्तो हो नि त यसलाई पालेको। सो जहाँसम्म लाग्छ यसको मासु चाहिँ हार्ड छ, चाम्रो छ, त्यसै कारण आज चाहिँ कुकरमा सिटी लाउने। अब भने यसलाई मजाले मैले मसलासँग फिटिसकेको छु, मजाले चलाएर। र यसलाई चाहिँ अहिले नै रस लाएर सिटी लगाउने होइन, केही क्षणको निम्ति चाहिँ यसलाई राम्ररी भुटिन दिनुपर्छ। त्यसपछि चाहिँ यो अलिकति यसको पानी सुकेपछि चाहिँ अहिले चाहिँ ढक्कन क्लोज नगरेर यसरी राखेर केही क्षण यसको पानी सुक्न दिउँ। त्यसपछि चाहिँ यसमा सुप लगाएर चाहिँ सिटी लगाइनेछ। सुपमा लगाउनुको निम्ति यो आमाले बारीमा रोपेको घरकै धनियाँ, अब यसलाई मजाले धोएर राखिएको छ। यसलाई काटेर ससानो काटेर राख्नेछु। यो चाहिँ अन्तमा सुपमा लगाउनेछु। अब भने यो 15 मिनट जस्तो यसरी पाकिसकेको छ। अब हेरौँ, यहाँनिर यसको टेक्स्चर राम्रो आएको छ। अब यसमा चाहिँ तपाईँले इच्छा अनुसार कति सुप खानुहुन्छ त्यो लगाएर सिटी लाउन सक्नुहुनेछ। ओके साथीहरू, अहिले भने यो मजाले मसलासँग मिक्स भइसकेको छ। अनि यसले जति यसको अनि यसभित्र जति पानी थियो त्यो सबै छोडेको छ सुप है। सो अब चाहिँ यसमा म आफ्नो इच्छा अनुसार सुप लगाउने छु अनि अन्तमा यसलाई चाहिँ अब म सिटी लगाउने छु। सुप चाहिँ तपाईँले आफ्नो इच्छा अनुसार तपाईँले कति खानुहुन्छ त्यही हिसाबले लगाउनुहोस्। अनि तपाईँले पछि पनि यसमा एड गर्नु सक्नुहुन्छ यो पाकिसकेर। अनि सबैभन्दा विशेष कुरो चाहिँ के हो भने यसको मसला तपाईँले बादमा माथिबाट मजाले मेथीको पाउडर पनि बनाएर हाल्न सक्नुहुन्छ। तर नानीहरूले चाहिँ अलिकति मेथी नमन पराउने हुनाले मैले अघि पाँचफोरन एक दुईवटा यसमा अलरेडी पड्काइसकेको छु। सो अब भने म यसलाई राम्ररी पाकोस् भनेर चाहिँ 3-4 सिटी चाहिँ लगाउनेछु। सो अनि हामी युजली सब्जीतिर चाहिँ पिरो कम्ती हाल्ने गर्छ। अनि चटनी चाहिँ मैले आज बनाएको छु। यसमा तपाईँको लसुन अनि टमाटर, अनि यसलाई चाहिँ यसमा चाहिँ तपाईँले यसरी ससानो काटेको प्याज एड गर्नुहोस् हैन। त्यसपछि यसमा कोरिएन्डर अथवा धनियाँ एड गर्नुहोस्, अन्त मिक्स गर्नुहोस्, दामी हुन्छ यो चाहिँ। ओके, सो अहिले भने मेरो चिकन सिरुवा रेडी भइसकेको छ। सिँगै लत्त। यसमा म अलिकति सुप चाहिँ एड गर्नेछु। ओके, सो फाइनली अहिले भने नेङमाङको भान्साघरमा यो चिकन सिरुवा तयार भइसकेको छ। अब यसमा म माथिबाट अघि ससाना काटेको धनियाँ हाल्नेछु अनि यसलाई केही क्षणको निम्ति म राम्रोसँगले उमाल्नेछु। त्यसपछि आजको हाम्रो यो कडकनाथको चिकन सिरुवा तयार भएको छ खानाको निम्ति। र अहिले चाहिँ एकदमै हावा चलिरहेको छ, लाइट पनि जान सक्छ, यसै कारण हामी यो तातो सुप चाहिँ खानासँग अब खान सुरु गर्नेछौँ। हजुरहरूलाई आजको यो नेङमाङको भान्साघरको प्रस्तुति के कस्तो लाग्यो अनि हजुरहरूले पनि कसरी चिकन सिरुवाहरू बनाउनुहुन्छ आफ्नो प्रतिक्रिया मेरो कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। Thank you for watching.